नयाँ विषयवस्तु त होइन, गाउँघरमा सुँगुरहरू यसरी काटिन्छ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु।
गाउँ गाउँमा
यो सानो भिडियो क्लिप लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस् के कस्तो हुन्छ। प्रतिक्रियाहरू दिन नबिर्सनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोस्, लाइक सेयर कमेन्ट अवश्य पनि गर्नुहुन्छ भन्ने आशा लागेको छ।
सुँगुर काट्नु क्या गाउँमा हामी भेला भएको होइन।
अब यसरी सुरुवात हुन्छ हाम्रो सुँगुरलाई पोल्ने काम हुन्छ मारिसके पछाडि। मारेको चाहिँ देखाइनँ किनभने अब यो अलिक अब मनले मानेन देखाउनको लागि, त्यही भएको हुनाले अब यो पिल्साकोदेखि चाहिँ मैले भिडियो बनाएको छु। अब यसरी आगोमा रपाइसके पछाडि अब यो छालाहरू बाहिरको चाहिँ पुरै फाल्ने काम हुन्छ आगो लाएर।
दिएको छ, तपाईँ छुट्नु भएको छैन, तपाईँ मुख्य नायक हो यहाँको।
खलनायक हो कि नायक नै हो?
नायकै हो नि, यहाँको त नायक हो नि, खलनायक सुँगुरको लागि।
नायक हो नि। मैले पनि सेयर गर्दै थिएँ त, 30,000को बाइकमा 3,000 चाहिँ नम्बर प्लेटमा चाहिँ चिरिन्छ
त्यो इमोस नम्बरबाट कमिसन आउनु पाइन्छ।
अब आगोले रपाइसके पछाडि यसरी चाहिँ अब यसलाई पिल्साउने काम हुन्छ राम्रोसँग, त्यो भुत्लाहरू नहोस् भनेर सबै मजाले सफा गर्नुपर्छ।
3,000 गरे
बरु गाडीहरू
त्यस पछाडि यसलाई कलरिङ गर्ने काम हुन्छ, कलर दल्ने काम हुन्छ। बेसार र खरानी मिसाएको हुन्छ त्यसमा चाहिँ, र खरानी र बेसार ठिक्क पारेर चाहिँ यसलाई यसरी कलर गरिन्छ।
कति ढाडी छ होला हौ काका? कति?
सके पछाडि अब यसलाई बिस्तारै भित्रिएसहरू निकाल्ने काम हुन्छ।
डिटेल आउँदैन हाम्रो केस गएको छ।
ल ल ल ल त्यो खेलाउनु थियो त्यत्रो भाग बिलो लाउँदा थियो भरे त उजालो हुन्छ त।
यहीँ नै फोडौँ न, उता तान्नु पऱ्यो, भएर तान्नु के।
होइन, ऊ तान्नु नि होइन, अप्ठ्यारो हुन्छ।
लुलाटो
खोइ त
कहाँ सक्दैन दुईजना त अनि।
लु
ल्याउन यता
भएन भएन,
के मजाले बस्यो डम्मै भुइँमा।
गर्नेमा आनन्दै आउँछ नि त। यस्तो
धेरै वर्ष सुँगुर पालेन माला, यसपालि पालेर
उद्घाटनै बडो गर्न
उद्घाटन मासु मजाले भेटिन्छ, मजाले भेटिन्छ।
बोसो छैन रहेछ।
त्यो खुकुरी मेरो हो नि, फेरि तपाईँको, मैले बनाएको तपाईँको।
माथिबाट झारेको नि त।
माथिबाट झारेको
एउटा खुकुरी त पोखरा जाँदा
पर छ, अझ त हुनुमा छ
मैले बनाएको तपाईँले
होइन, छैन अरे, मैले सोधेँ
हो र त्यो दिन्छ होला त्यो
होइन भन, मौकास दिनुपर्ने त्यो खुकुरी छ अरे, हाम्रो गाउँको एकजना भाइले आपत परेर यहाँ राखेको भनेर भनेको छैन।
भने अँ
त्यही बुढो त हो, लाग्ने थियो राम्रो खालको।
तामाङ हो।
शेर्पा तामाङ।
अँ
बा हुर्नुङ भनेर उता के अरे हलिसले बेच्नुभयो त,
हुन्छ, म लागेको छ त काउन्टरमा दिइराख्छु म।
चिन्नु त हो नि हुर्नुङ यहीँ भनेर।
कसो चिन्दैन हौ यार, म लागेको छ के बौला कुरोको छ र मलाई थोरै
भन्ज्याङबाट साक्सी लाएर आए जस्तो भएन नि। निन्द्राले गर्दा बेहोस भएर बा हुर्नुङ र हलेसी भन्यो।
होइन। हुन्छ, बिहोस त बिहोसै बिहोस, तर जे होस् त्यहीँ हो छोडेको चाहिँ मैले त।
भन्ज्याङबाट के अरे साक्सी लाग्यो भन्नु न।
लाक्सी फेरि छालामा आउँछ, अरू त काम त के हो के हो।
हो त
लाम्टा त राम्रो सबै निकाल्नु, भएको जति लाम्टा
निक्लिन्जेल अरे।
यसो गर्नु, यसो गर्नु,
लाम्टा निकाल्दैन, महँगै महँगै निकालिदिनु लाम्टा।
2700 दिनु। अँ 2700 दिनु भइहाल्यो। अलि अलि
अब हानेपछि जुलनले जस्तो हान्ने हो, ल भित्र हाने पल्लो भित्र निकालिदिने, अनि जहाँ हाने पनि मर्छ।
किन त पार भइहाल्यो। लु यो कता
होइन अहिले पछिल्लो चलन जुलनमा जुङ्गा झन् पनि हो खतरा हान्ने।
उँधो फालिदिनु न।
ए त्यो त तपाईँलाई चाहिन्छ?
यो
अँ ठुलो निकाल।
अनि भरे बुढो सनाइ बसाउँदै आउने रे यहाँ।
अनि
यो सिस्टम बदल्नु नि त, यो त चाहिँ हान्नेलाई यसलाई पिस पिस गर्ने काम हुन्छ।
अबदेखि चाहिँ हान्नेलाई त्यो पुछार चाहिँ।
यो पिस चाहिँ सानो सानो बनाउनु पर्छ,
त्यही त सनै बजाउनु परेन आएर।
एक एक किलो अथवा दुई दुई किलोको दरले चाहिँ बनाउनु पर्छ। र यसलाई बनाइसके पछाडि पनि अब धेरै कामहरू बाँकी रहन्छ।
सनै कहाँ छ नि? भुटान त कहाँ पाइन्छ त?
यसलाई ढकाउनु पर्छ, ढकाउनु पर्छ भनेको वेटिङ गर्नुपर्छ। वेट गरेर कति यसो अन्दाजी गरेर त्यहाँबाट फेरि भाग लाएर चाहिँ त्यस पछाडि चाहिँ कम्प्लिट हुन्छ हाम्रो काम।
मासु त मसले तिर्नु पर्ला है। यसको यो त बेसी बार
चिराइ त ठ्याक्कै अहिले से कपाल्ने खालको बनाउनु न स्वादको।
त्यसो भनेको छ दिमाले। अनि
हुन्छ हुन्छ हुन्छ।
निकाल्नुपर्छ, 1 किलो निकाल्नु पर्यो ठ्याक्कै छ त।
ल ल लैजाऊ न लैजाऊ, अब चाहिँ छँदैछ त्यो जिरो जिरो।
होइन खासै अब मागेको ठाउँमा दिनु पऱ्यो नि त।
काजे बस्नु नि
अगाडि पछाडिको मलाई अगाडि भयो भने पछाडि भयो भने जुन भए हुन्छ होइन, तर 1 किलो चाहिँ टक्रै निकाल्नु पर्यो।
त्यो गर्दा निकाल्नु त मिलाएर म घर गएर निक्लिनु पर्ने हो अहिले।
ओ रमाने के हौ साथी हो, यसो चाहिँ हुँदैन अलिक।
यतै आउनुहोस् है बाउहरू, यता।
खानु मन छ कि छैन भने उठ्नु भने। मासुको त काम छैन त
हो, मङ्गलबार 10 गते।
हो मैले हाल्दैछु।
भुटान 5 केजी खाने हो त?
5 केजी खानु त्यो अलिक जस्तो त
जाओस् खाइदिउँ।
ल सर हजुर यो 4 किलो निकालिदिउँ, उता 1 किलो निकाल्दा भयो त।
यो चाहिँ घरमा खाने हो नि त?
घरमा नै भुटान
ए भुटान।
हो नि त।
त्यहाँ बेसी छ नि उतालाई त।
टन काटौँ न त्यो कलेजो
हजुर,
कलेजो लाग्छ गर्दैन हौ।
यो चाहिँ 5 किलो खानको लागि तयारी हाम्रो चितेबुढो। मैले चाहिँ काटेर।
बुढी चाहिँ उपचारमा कहाँ लग्यो? 10 अलिक कम छ यसमा।
भरे भरे किलै रुस् न, बरु भरे उफ्रुस् न, फेरि भराएर जोग्दा।
यो ल 15 भन्नु।
सबको 27 होइन?
है।
16।
16।
यो
20। 20।
40 भएको लाउने बेला भयो साथी।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 छ ल।
कति भयो 20?
20 चौको 35 भयो ठ्याक्कै।
100 किलो नागो तपाईँको।
ल ल ल ल
5 किलो त्यहाँ अनि 2 किलो अनिलले, अनि त्यस पछाडि 8 किलो हजुर कलेजो।
होइन टोटलमा भरे आउँछ नि त नि कहाँ अहिले।
होइन अहिले अनुमानित पो त 100 किलो कटेछ भनेको।
अलिक खतरा चाहिँ हुनु पर्यो है मलाई म्याथमा चाहिँ। एमबी सरले त्यत्रो हात चेपेको बिर्सिनु भयो।
40।
40 हाल्नु पऱ्यो नि त। 40 3 80, 100 किलो कट हो।
2 किलो भएको।
100 किलो कट हो क्या तपाईँको?
गर्छ
11 12
जोख्नै पऱ्यो भने।
कति?
17 18 19 20।
1 किलोभन्दा बढी छ होला। 1 किलो छैन, एक आधी किलोभन्दा बढी छ।
कतिवटा भयो?
20वटा ठ्याक्कै। 20वटा।
20वटा मात्रै।
मात्र अब 2 पिस गर्नु पर्ने भने।
मासु दिएको।
20 भाग हालिदेऊ दाइ।
बाँड्नु पर्दैन। 40 भाग।
होइन, 20 भाग लाउँदा 4 किलो लाउनु पर्यो।
तर 4 किलो भरे पनि डिभाइड गर्नु पऱ्यो नि त।
गर्दा नपुग्ने भयो।
भनेपछि अहिले नै ठिक हुने भयो होइन त हौ?
अहिले नै बरु टुक्राएर एकछिन अर्को मासु लाउँदाखेरि मिलाइन्छ हड्डीसँग होला होइन। भरे फेरि बाँड्दाखेरि त अनि एउटालाई मासु मात्रै एउटालाई हड्डी मात्रै हुन्छ। ठिक छ त्यो।
एकै ठाउँ विजयको नाम है। ए लगिदिनु ल। यो पनि विजयलै, यो पनि विजयको है।
त्यो पनि विजयकै हो।
विजयको त्यो अब केमा चाहिँ एउटा प्लास्टिक ल्याउँछ है
रलपल हो भने।
उफ्रिँदैन यो रहन्छ चाहिँ, मासु कहाँ उफ्रिन्छ? भन्दा 2-4 वर्ष चाहिँ अगाडि हाम्रो काका गायब हुनुभयो र सानो चाहिँ यहाँ गाउँमा चाहिँ विपदा भयो त हाम्रो।
हाम्रो धनुकुमार जेठा जे त्यतिखेर चाहिँ अब यसो मिठो हावापानी, यसो चिसो चिसो हावापानी खानु पोखरा गएको है।
सच्चा हावापानी खानु पऱ्यो नि त कहिले काहीँ।
विदेशै गयो भने पनि अब पालेको सुँगुरले के गर्नु त अनि खानै पर्छ, अब जसरी भए पनि बनाउनु पर्छ।
भयो होइन?
अलिक मिठो बनाउनै भयो। चाहिँ हाम्रो पाक्दैछ यहाँनिर।
त्यही छ त नि।
40वटा भाग चाहिँ यहाँ हाम्रो जाँदैछ 80 किलोको जम्मा।
मैले किलो उठाइसकेँ।
उठ्यो। एनीबडी खुट्टा छैन भने थन्काएँ यो चाहिँ मैले।
हुन्छ हुन्छ, मैले 1 किलो चाहिँ उठाइसकेँ है।
ल ल ल, होइन लेखिहाल्छु, जेठाले लेखिहाल्छ।
मेरो 8 किलो लेख्नु न।
त्यो सानो किलो सानो।
सानो त फेरि हड्डी हड्डी छ, यो त हड्डी त यहाँ हुनु पर्यो होला।
ए, त्यो त्यसो भए ऊ त निकालिदेऊ। यता लु त, त्यो अर्को पातलो हाल्नु। अलिक सानो।
लानलाई सजिलो हुन्छ नि त। 6 जना 12 केजी भन्छ नि त्यही होइन। छोरा पहिला पानीको छोरै तान्छ हौ, बाबा घरै हुनुहुन्छ।
बुढो चिउरीको चिन्तामा झरेर अहिले आएर आउने साथै बाइक मैले फेरि
सबै हुन है मैले तिमीले नै।
यता चाहिँ ठुलो भाग छ, यता चाहिँ मसिनो। तर यता त ठुल्ठुलै छ।
ठुलो चाहिँ लगाऊ, ठुलो चाहिँ लगाऊ।
कति
अब यता चाहिँ बैतर्ने काम 98 किलो पुग्यो। अब यसमा चाहिँ घटाउनु पर्यो मासु टन्नै।
त्यो 20 किलो भयो। माथिबाट विजयले 3 केजी कुन्टललाई दिन्छ होइन, 20 केजी ठ्याक्क भयो। टिपिसक्यो।
ल 100 किलोको 100 किलो मासु काट्दै गर्दा पनि अब हाम्रो गाउँमा चाहिँ नपुग्ने भयो। मासु चाहिँ अब टन्नै खाइन्छ जस्तो छ।
150 केजी
150 किलो भए चाहिँ ठ्याक्कै पुग्थ्यो।
पुगेन मासु थोरै। पुगेन कि कति हो?
ल 100 किलोको मासु काट्दा पनि पुगेन।
होइन, पुग्यो।
यो पैसा होइन त
अब बोलाएको नि त सबैजना।
हजुर,
मासुले पुगेन हौ रमेश यार, के गर्नु?
कति लानु त?
8 केजी लेखेको छ।
8 केजी छ, 8 मात्रै भइहाल्छ।
8 केजी मात्रै
हुन्छ हुन्छ, नत्र 6 नै बनाउँदा पनि हुन्छ।
6 बनाइदिउ।
6 मात्रै बनाउनु हुन्छ।
पुग्दैन कि? तपाईँ
झर्छु चाहिँ भन्दै थिएँ, के त जाउँ भनेको मैले। झर्छ होला।
विजयले त्यहाँ विजयलाई भन्नु 3 किलो यहाँ जम्मा 8 किलो लाम्टा छ होइन।
हजुर।
3 किलो लाम्टा चाहिँ उसको काइँलीलाई दिउँ है, इन्द्रलाई।
ए इन्द्र फुपूलाई म विजयलाई फोन गर्छु कता आइपुग्यो।
3 किलो लाम्टा यहाँ आयो भने त सजिलो हुन्छ बाँडफाँड गर्नु। अब मलाई मेरो त 3 किलो होइन के छ, 3 किलो छ, 1 किलो घटाउने कुरो हुँदैछ।
यहीँबाट नै जिम्मा दिनुपर्छ। यो हाम्रो मैले किनभने मासु उठ्दैन भनेर मैले यहाँ पेसाबतिर आएको मासु भनेर होइन, ठुलो सुँगुर अब होइन।
अब पछि काटौँला फेरि अर्को पालि पुरानो हिसाबले भन्नु नि, त्यो त कटाइदिन्छ। 6 किलोमा 2 किलो घटाइदिन्छ, 4 किलो 4 किलो मात्रै
ल मैले झिकेँ यहाँ खतरा चाहिँ निक्ल्यो क्या हो।
आधै आधा केजी अझै
आठै लान्छु तिमीले?
त्यत्रो घटाएको, त्यत्रो घटाएको।
त्यही मात्रै।
डुमेस
ल दुई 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 निकालिदिनु, दुई उतै छ मासु।
छ बनाऊ है तिम्रो।
ल बनाऊ, मिलाएर खाउँला, के भयो त होइन?
मिलेर मासु धेर खानु हुँदैन क्या।
हो
उठ्यौ
यो चाहिँ हाम्रो बिल मिलाउने काम हुँदैछ एकदमै। यो चाहिँ अब मासु नपुगेको हुनाले चाहिँ एकदम गाह्रो भयो।
मुगा झन् काम छ, एक घटाइसक्नु हो त अहिले त त्यति
धानको मात्रै 14मा
यो घट्ने कुरै भएन।
त्यतिखेर चाहिँ बाक्सुला काकालाई 2 किलो
विजयको त यो घटाउने ठाउँै छैन।
विजयलाई चाहिँ नघटाइदिनु किनभने माथिबाट
मात्रै
भेनालाई 2 किलो।
नली नली बसेको होला। 8 किलो निक्ल्यो यहाँ।
क्या मासु
शम्भु जेठाले कति किलो?
6 किलो।
6 किलो शम्भु जेठाको लेखिहाल्नु त।
यो 10 गतेको किलोमा 1 किलो त पुऱ्याइदिने होला।
मेरो घटाउनु है।
एक एक किलो हामीहरूलाई दुई घरमा उठाएँ
भयो।
ल काटिसक्यो मासु चाहिँ।
1 किलो
नेपाली छ एक।
पुगेन भने यहाँ मेरो होइन पुग्छ 1 किलो।
मासुले नपुगेर एकदम हाम्रो चाहिँ यहाँनिर छताछुल्लै छौँ हामी जनताहरू।
अब एक पाउ भए पनि पुऱ्याइदिनु पऱ्यो नि।
81 भयो है। मेरो उसको पालो बिहान बिहान भनेछ, फोन गरेको गरेको थपेको थपेको 6 किलो पुऱ्याइसकेको थियो।
हो यो सबै वेट गरिसके पछाडि अब बही लेख्ने काम पनि सकिन्छ। त्यस पछाडि लास्टमा यसरी खाजाहरू खाने काम हुन्छ। भिडियो के कस्तो लाग्यो साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभयो, प्रतिक्रियाहरू दिन नबिर्सनुहोस्। यदि च्यानलमा नयाँ हुन्छ भने फेरि पनि भन्छु तपाईँहरूलाई एक सब्सक्राइब गरिदिनुहोस्, किनकि मेरो च्यानललाई तपाईँहरूले यसरी माया गरिदिनु भयो भने म यस्तै यस्तै अब परिवेशका भिडियोहरू चाहिँ बनाएर ल्याउने कोसिस गर्नेछु भन्दै अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि चाहिँ अब बिदा चाहन्छु। हस् त, नमस्कार।